सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. आज फेरि आइपुगेको छु निकै दिन ग्यापपछि। प्रत्येक दिनको अपडेट दिन्छु भन्छु, फेरि घराइसी समस्या अलिकति घरमा प्रब्लम भएको कारणले प्रत्येक दिनको अपडेट दिन सकिरहेको छैन। थुप्रै दिनपछि फेरि आज आइपुगेको छु। पक्कै पनि मलाई माया मार्नु भएको छैन होला भन्ने आशा छ। र आजको सम्पूर्ण जानकारी म तपाईँलाई दिने नै छु। हेर्दै गर्नुहोला our Dharan online media.
दाजु एकचोटि बताइदिनु पर्यो।
यो चाहिँ अब पछि यहाँ चाहिँ खुट्टा चोबलेर केही उपचार भन्ने कुरा छ फिट थेरापीको। अनि यो चाहिँ के छ भने हाम्रो पानीको साइज यताबाट ठुलो आउने हुनाले यसको चौडा चाहिँ भित्रभित्र 5 फुटको राखेको छौँ। अनि यो के हुन्छ भने तपाईँको त्यहाँदेखि यहाँ यतापट्टि एक साइडमा 6जना, एक साइडमा 6जना अट्छ, एकपल्टमा 12जना अट्ने गरी। र अब त्यहाँनिर चाहिँ मैदान हुन्छ, मजाले झरेर खुट्टा चोबलेर बस्नुहुन्छ। र यहाँ यताबाट यो बगेर आउने हुनाले यहाँनिर चाहिँ फेरि एउटा यताबाट ल्याएको मैला जम्मा हुने ठाउँ यहाँ बनाउनु पर्ने छ। अनि त्यहाँ तल पनि अर्को बारेर फेरि त्यो फिट थेरापीको पानी चाहिँ उ त्यो तल उसमा लानुपर्ने, उ त्यो पोखरीमा त्यहाँबाट पाइप दिई बाँधेर।
पोखरीमा ए
अनि फेरि यतातिर यो चाहिँ हाम्रो के अरे यो के भन्छ ध्यान बस्ने कि के भन्छ नि, एउटा ऊ माथि बसेर हो, त्यस्तो खालको यहाँ बनाउनु पर्ने छ।
ध्यान बस्ने,
र यही कन्टिन्यू यही नाला परबाट बनाउनु पर्छ।
ए
अनि यहाँ चाहिँ निकै लामो, यसले गर्दाखेरि त्यो नाला पनि बनाउनु पऱ्यो, यतातिर पनि त्यो छ। र यहाँनिर चाहिँ फेरि यताबाट आएको पानीलाई यहाँ चाहिँ झर्ना छ।
यहाँ झर्ना हुन्छ।
यहाँको अब मजाले गाह्रो लगाएर यहाँबाट झर्ना हुन्छ, यहाँबाट आएको बालुवा फोहोर यहीँ जम्मा हुन्छ। फेरि त्यहाँबाट अर्को तल झर्नाबाट तल झरेर अनि तल चाहिँ लगभग 5 इन्च जति गहिरो पानी जम्छ।
पानी चाहिँ जस्तो कस्तो ढलाई हुन्छ कि यो ढुङ्गामै हुन्छ? यस्तो ढलाई हुन्छ।
होइन, ढलाइ हुन्छ, यसमा त अडिँदैन नि, पक्का मजाले ढलाइ गरेर तल पनि एउटा के अरे ड्याम जस्तो बाँधेर त्यसो गर्नुपर्ने छ।
ए त्यही त भनेको।
त्यसले गर्दा यो पानीले गर्दा यहाँ काम गर्न नदिएर बर्बाद गरेको त्यहाँ।
बर्खा लागेपछि चाहिँ पानीको
त्यही भएर त उतै कटाएको छु, यस्तै कटाएको छु र पनि ऊ सबै यहीँ पलाइहाल्छ है।
पाइप नै पाइप।
पलाएर कति कटाउनु भयो, घरको पाइप अनेकका ल्याएर है।
भनेपछि यहाँ 6-6 जना 12 जनाको एकपल्टमा थेरापी गर्न सकियो।
त्यो जस अब 5 फिट लामोमा 3जना मजाले अट्छ। अनि 3 3 6वटा दुईवटा हुन्छ, दुईवटा हट, माथि छाना पनि हुन्छ।
दुईटा हुन्छ हो। ए छानावाल व्यवस्थित पो हुने रहेछ त, घाम पानीबाट चाहिँ डराउनु भएन एकदमै।
पुरै छाना हुन्छ। अनि मजाले यस्तै बेन्च जस्तै हुन्छ, अढाई समात्ने र खुट्टा बाहिर बस्ने त्यस्तो खालको हुन्छ।
ल अब ठ्याक्कै हामी तल जान्छौँ। यहाँ तल पनि के बनिँदै रहेछ नि त, स्याम्पल जस्तो एउटा चाहिँ बनिरहेछ। के के हुँदैछ क्या यो, मैले पनि ठ्याक्कै बुझ्न चाहेँ यहाँ।
ए यो चाहिँ ऊ हो, यो क्याप्सुल बेड।
यो चाहिँ क्याप्सुल भनेको चाहिँ कस्तो क्याप्सुल
क्याप्सुल
क्याप्सुलको आकारमा
भनेको हो सानो
आकारमा सानो घरहरू
औषधि क्याप्सुल हुन्छ नि, त्यस्तो आकारमा
जस्तै यो चाहिँ कस्तो हुन्छ नि बताइदिनु न। यता ढोका कता हुन्छ?
यो यस्तै हुन्छ। यहाँबाट स्वाट्ट पस्ने होइन, यसो निहुरेर पस्ने, अनि यहाँ बसेर यसो गरेर फर्केर यसो परेर यसो सुत्ने।
हो, समुद्रमा बिचमा सुत्या जस्तो पो रहेछ त।
त्यो के अरे सन्तान गरे जस्तो।
यो चाहिँ के अहिले बुकिङ भइसक्यो कि खुल्ला छ, के छ अहिले? यो
खोइ दुईवटा कि तिनवटा गइसक्यो अरे।
गइसक्यो? 7वटा बस्छ नि यहाँ।
सातवटामा
यहाँ वरिपरि चाहिँ फुलहरू लाइन्छ है, बगनबेलीहरू मजाले
यहाँ हुन्छ आफ्नो 6वटा फुलबारी यहाँ यो खाल्डोमा, यहाँ पनि फुलहरू
फुल।
फुलै हुन्छ।
ल
अनि आज चाहिँ यो
आजको काम चाहिँ ल यतापट्टि चाहिँ क्याप्सुल बेडहरू यसरी तयारी हुँदैछ।
यसले हटाइदिनु।
जे होस् देख्न सक्नुहुनेछ तपाईँहरू।
र यतापट्टि काम हुँदैछ। यहाँ तल संरचनाहरू बनिरहेको छ, विभिन्न संरचनाहरू हामी देखिरहेछौँ। साह्रै राम्रो, साह्रै चिटिक्कको बनिएको छ। र यतापट्टि यस्तो छ ल, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जो चाहिँ ज्येष्ठ नागरिकहरूको लागि एकदमै उपयुक्त ठाउँ, घुमघाम गर्नलाई, एक्सर्साइज गर्नलाई एकदमै राम्रो ठाउँ बनिँदैछ। यहाँनिर विभिन्न जस्तै थेरापीको कुराहरू गर्नुभयो, यहाँ 6-6 जनाले 12 जना हटाउने खालको थेरापी, पानीमा बसेर थेरापी गर्ने कुरोहरू जानकारी दिनुभएको छ। यसरी काम हुँदैछ। ल, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यतापट्टि है, नेचुरल यस्तो राम्रो राम्रो ठुल्ठुलो ढुङ्गा छ। यता तल्लोपट्टि मौलिक घर, माथिल्लोपट्टि यो हलाइचा देख्न सक्नुहुनेछ। यस्तो राम्रो संरचनाहरू बनिरहेछ। पक्कै पनि तपाईँहरू घुमघाम गर्न आउन सक्नुहुनेछ। सम्पूर्ण दाताज्यूहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको आर्थिक सहयोगले
त्यही त, यो भएको पनि दामी देखियो है।
बनिएको छ यस्तो।
पहिला महारानी लाग्ने,
अँ, भन्ने। तल्लो उयोमा आउँदाखेरि यस्तो दक्षिण दक्षिण।
ल, यो माथिल्लोपट्टिको लगभग यो संरचनाहरू पनि बनिसकेको, कलर पनि तिनवटा गरिसक्नु भएको छ, एउटा बाँकी रहेको छ। यस्तो छ है त मित्रहरू, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यो सप्त पोखरी देखिरहनु भएको छ। विशेष 7वटा पोखरी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। यहाँ माछा लगाइएको छ, साह्रै राम्रो। यो पोखरी अथवा यो पार्कमा सो दिने एउटा यो पोखरी पनि हो। यस्तो राम्रो देखिन्छ, यस्तो गजब छ। र आज विशेष गरी आइतबार भएको कारणले चाहिँ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा दिदीबहिनी दाजुभाइहरू श्रमदान गरिरहनु भएको छ। प्राथमिक उपचार केन्द्र यता तल्लोपट्टि चाहिँ यता काम हुँदैछ। दाजुभाइ तथा दिदीबहिनीहरू खटिरहनु भएको छ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बनाउने टिम विशेष उहाँहरू हुनुहुन्छ, दिदीबहिनीहरू। पहिला सुरुवाती अवस्थामा त 100 जना प्लस हुनुहुन्थ्यो, अहिले अब काम पनि त्यति छैन, सो कारणले पनि होला अलिक श्रमदाताहरू कम कम देखिरहेछौँ। यो तल्लोपट्टि चाहिँ पार्किङ बनाउने भन्ने कुरो छ। र यस्तो छ है त, काम गर्दै हुनुहुन्छ धमाधम हाम्रा दाजुभाइ दिदीबहिनीहरू। यतापट्टि दिदीबहिनीहरूको पनि उपस्थिति देखिरहेछौँ, उहाँहरू आइसक्नु भएको छ। यी नै हात हुन् जुन उहाँहरूले श्रम गरेर बनेको यो ठाउँ। उहाँहरू अलिक ज्येष्ठ नागरिकै हुनुहुन्छ, ज्येष्ठ नै पनि चाहिँ नभनौँ, अलिकति पाकै उमेरका हुनुहुन्छ, युवा पुस्ताहरू खासै हुनुहुन्न यो पार्क निर्माणका लागि। हेर्नु सक्नुहुनेछ दिदीबहिनी दाजुभाइहरूको मेहनत परिश्रम, उहाँहरू खटिरहनु भएको छ यो पार्क बनाउनलाई। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष रहेको छ, बनिँदैछ। सम्पूर्ण दाताहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको आर्थिक सहयोगले आज यो पार्क एउटा नमुना बनिरहेको छ ज्येष्ठ नागरिकको लागि, जुन चाहिँ सायद नेपालमै यो खालको पार्क छैन होला। यो नेपालकै लागि एउटा नमुना पार्क बनिरहेको छ। व्हिल चेयर पनि कुदाउनु मिल्यो होइन, सबै पार्क सबै खालको व्यक्तिहरूले यो पार्क चाहिँ घुम्न पाउनुहुनेछ व्हिल चेयरबाट। जो अब हिँड्न सक्नुहुन्न उहाँहरूको लागि पनि निकै राम्रो, निकै गजबको यो पार्क बनिया छ। हेर्न सक्नुहुनेछ संरचनाहरू, एकदम बस्ने ठाउँहरू, बस्ने बेन्चहरू पनि ज्येष्ठ नागरिकहरूको लागि एकदमै आरामदायी बनाइदिनु भएको छ, विशेष स्पेसल्ली डिजाइन गर्नुभएको छ। उहाँहरू डिजाइनरहरूलाई पनि विशेष धन्यवाद दिनुपर्छ, निर्माण टोलीहरूलाई पनि विशेष विशेष धन्यवाद दिनुपर्छ। यस्तो छ श्रम संस्कृति पार्क को यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। सकेसम्म तपाईँहरूलाई प्रत्येक दिनको अपडेट दिने कोसिस गरिरहेको छु, तर अघि भने आफू अलिकति व्यस्त भएको कारणले म तपाईँहरूलाई प्रत्येक दिनको भिडियो प्रस्तुत गरिरहनु सकेका छैन। र यहाँ तल बेम्बो चौतारी देखिरहनु भएको छ, साह्रै राम्रो बनिएको छ यो एउटा बेम्बो चौतारी पनि। यसरी फलाइचाहरू, चौतारीहरू, मौलिक घरहरू, पोखरीहरू होइन, आराम घरहरू, बेन्च, आरामदायी बेन्चहरू बनिरहेको छ। जस हेर्दा हेर्दै यो पार्क साह्रै राम्रो, साह्रै गजबको बनिरहेछ, साह्रै चिटिक्कको भन्नुपर्दा है। यता माथिल्लोपट्टि मौलिक घर, यो चाहिँ विशेष बर्खायाम लागेपछि चाहिँ पानी चाहिँ यसरी जताततै सिपेज भएर आउँछ। यसलाई अब उहाँहरूले व्यवस्थित गर्दै हुनुहुन्छ। पक्कै पनि मेरो भिडियो जति सक्दो सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने our Dharan online मिडियालाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहे। विशेष गरी यहाँ सिरिजको बोर्डहरू लगाइएको छ।